दिया मास्के सुलक्षण भारतीय र प्रियंका कार्कीको शीर्ष भूमिका रहेको हरर फ्यामिली ड्रामा ममीको टिजर सार्वजनिक भएको छ। टिजरले कथावस्तु, चरित्र चित्रण र फिल्मको कथ्यबारे महत्त्वपूर्ण प्रकाश पार्छ। परिवारको प्रिय घरपालुवा कुकुरको मृत्युपछि कालो बिरालो पाल्दा घरमा आउने श्रृङ्खलाबद्ध रहस्यमय घटनालाई टिजरमा चित्रण गरिएको छ। टिजरले दर्शकमा रहस्य र कौतूहलता जगाउन प्रयत्न गरेको छ। यसमा थ्रिलर सहितका तत्त्व पनि समावेश छन्। प्रियंकाको यो दोस्रो हरर फिल्म हो। यसअघि उनले चिमुसी चीमा अभिनय गरेकी थिइन्। सुपरहिट फिल्म बोक्सीको घर फ्रेम निर्देशक भारती यो फिल्ममा शीर्ष अभिनेताको रूपमा छन्। फिल्ममा समीप निरौला, घनश्याम जोशी, आयुषी ढकाल, जेबिस श्रेष्ठ, गीत विष्टको पनि अभिनय छ। सो 25 को प्रस्तुतिमा निर्माण भएको फिल्मलाई समर निरौलाले निर्देशन गरेका हुन्। पटकथा लेखनमा निरौला र पूर्णिमा जोशीले सहकार्य गरेका छन्। निरौलाको यो डेब्यू फिचर हो। निर्माता लोकराज जोशी र पूर्णिमा जोशी हुन्। कार्यकारी निर्मातामा सुमन कोइराला छन्। निशाल पौडेल र शरद महतोले छायाङ्कन गरेका हुन्। सम्पादन सुरेन महर्जनको छ। पार्श्वध्वनिमा रोहित शाक्य, साउन्ड डिजाइनमा श्रवण आरपी, रङ संयोजनमा दिपेश चौधरी र सङ्गीतकारमा एसडी योगी छन्। फिल्मलाई काठमाडौँ उपत्यकामा काफिया फिल्म्स र मोफसलमा कुबेर सिनेमा डिस्ट्रिब्युसनले वितरण गर्नेछ। ममी 35 माघमा हुने तय भएको छ। दिया मास्के सुलक्षण भारतीय र प्रियंका कार्कीको शीर्ष भूमिका रहेको हरर फ्यामिली ड्रामा ममीको टिजर सार्वजनिक भएको छ। टिजरले कथावस्तु, चरित्र चित्रण र फिल्मको कथ्यबारे महत्त्वपूर्ण प्रकाश पार्छ। परिवारको प्रिय घरपालुवा कुकुरको मृत्युपछि कालो बिरालो पाल्दा घरमा आउने श्रृङ्खलाबद्ध रहस्यमय घटनालाई टिजरमा चित्रण गरिएको छ। टिजरले दर्शकमा रहस्य र कौतूहलता जगाउन प्रयत्न गरेको छ। यसमा थ्रिलर सहितका तत्त्व पनि समावेश छन्। प्रियंकाको यो दोस्रो हरर फिल्म हो। यसअघि उनले चिमुसी चीमा अभिनय गरेकी थिइन्। सुपरहिट फिल्म बोक्सीको घर फ्रेम निर्देशक भारती यो फिल्ममा शीर्ष अभिनेताको रूपमा छन्। फिल्ममा समीप निरौला, घनश्याम जोशी, आयुषी ढकाल, जेबिस श्रेष्ठ, गीत विष्टको पनि अभिनय छ। सो 25 को प्रस्तुतिमा निर्माण भएको फिल्मलाई समर निरौलाले निर्देशन गरेका हुन्। पटकथा लेखनमा निरौला र पूर्णिमा जोशीले सहकार्य गरेका छन्। निरौलाको यो डेब्यू फिचर हो। निर्माता लोकराज जोशी र पूर्णिमा जोशी हुन्। कार्यकारी निर्मातामा सुमन कोइराला छन्। निशाल पौडेल र शरद महतोले छायाङ्कन गरेका हुन्। सम्पादन सुरेन महर्जनको छ। पार्श्वध्वनिमा रोहित शाक्य, साउन्ड डिजाइनमा श्रवण आरपी, रङ संयोजनमा दिपेश चौधरी र सङ्गीतकारमा एसडी योगी छन्। फिल्मलाई काठमाडौँ उपत्यकामा काफिया फिल्म्स र मोफसलमा कुबेर सिनेमा डिस्ट्रिब्युसनले वितरण गर्नेछ। ममी 35 माघमा हुने तय भएको छ।